समक्ष हुनुहुन्छ मिरिक कलेज गभर्निङ बोडीका अध्यक्ष श्रीमती पुनम मिश्रजी र आगामी 5 तारिक मिरिक कलेजको महाविद्यालयको रजत जयन्ती सम्पन्न हुन लागिरहेको छ होइन। आज हामी आइपुगेको छौँ र तयारी के कस्तो चलिरहेको छ अनि त्यो दिनको कार्यक्रमहरू के कस्तो रहेको छ?
सर्वप्रथम त तपाईँहरूको च्यानल हेर्नुहुने सम्पूर्णमा मेरो हार्दिक अभिवादन है। तपाईँलाई पनि धन्यवाद यो कलेजको यो कार्यक्रमको लागि तपाईँहरू यसको कभर गरिदिन आइदिनु भयो। अनि विशेष गरी चाहिँ 5 तारिक योपालि सेप्टेम्बर 5 तारिक चाहिँ हाम्रो रजत जयन्ती कलेजको सम्पन्न हुन गइरहेको छ। अन्त यसमा चाहिँ हामीले यसपालिको हाम्रो चिफ गेस्ट चाहिँ जिटिए चिफ श्रीमान अनित थापाज्यू हुनुहुन्छ है। उहाँको उसमा चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। कलेजको मिरिक कलेज अब स्थापना भएको 25 वर्ष भइसक्यो है। यहाँको धेरै कतिवटा कुराहरू छ। उहाँ अब सबै जिटिएकै नै अभिभावक हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई नै हामीले यसपालि कलेजमा बोलाएका छौँ। अनि यो कार्यक्रमको चाहिँ खास अब कलेजले नै गरेको हो। यहाँ म त एउटा सञ्चालन समितिको अध्यक्षको हैसियतमा, तर यो कार्यक्रम अब एउटा ठुलो भव्य भएकोले गर्दाखेरि म पनि यसमै संलग्न भएर गइरहेको छु। यसपालि चाहिँ हामीले 10 बजीदेखिको यो कार्यक्रम स्टार्ट हुन्छ है। अब यो लामो छ, 2 बजीसम्म सायद रहन्छ होला। त्यस्तो खालको कार्यक्रम एउटा राम्रोसँगले गर्ने योपालि, किन कलेजको भलाइको लागि, किन कलेजमा यो हाम्रो मिरिक कलेजको थुप्रो कुरो जरुरतहरू पनि छ, त्यो कुरोहरूलाई पनि हामीले हाम्रो अनित सरलाई देखाउने सोचेका छौँ। उहाँप्रति हाम्रो कतिवटा कुराहरू राख्ने गर्छौँ। हुन त यो खासमा चाहिँ मलाई त्यो दुःखै देखाउनु लागि मात्रै बोलाएको पनि होइन। यो चाहिँ अब 25 वर्षको सेलिब्रेसन भनेको एउटा मिरिकले यो पाएको एउटा मिरिकमा कलेज आउनुमा जुन चाहिँ संस्थापक सदस्यहरूको जुन चाहिँ एउटा योगदान रहेको थियो, उहाँहरूले जुन चाहिँ एउटा भूमिका खेल्नुभएको थियो, त्यसको फलस्वरूप आज उहाँहरूले रोपेको सानो बिउ चाहिँ आज उम्रेर ठुलो भएर फल दिने 25 वर्षको भएको छ होइन। अब उहाँहरूलाई एउटा सम्मान गर्नु हाम्रो एकदमै ठुलो उद्देश्य हो है। यो फाउन्डेसन डेको खास महत्त्व पनि त्यही नै रहनेछ। अनि त्यसमा कतिवटा कार्यक्रमहरू रहन्छ है। त्यसपछि चाहिँ के भन्दाखेरि चाहिँ अब यो कलेजमा अब 25 वर्ष त भइसक्यो है, तर अब यहाँ चाहिने कतिवटा छ, डिपार्टमेन्टहरू ल्याउनु छ, हामीले के के गर्नु छ, धेरै कुराहरू छ, त्यो चाहिँ अब हामीले पछि गर्दै जानेवाला छौँ है। त्यो कार्यक्रमको दिन तपाईँहरू नै आउनुहुन्छ, तपाईँहरूले पनि त्यसो सबै कुरो हेरिहाल्नुहुन्छ। म चाहिँ यो तपाईँहरूको च्यानलद्वारा चाहिँ सम्पूर्णमा यो निवेदन गर्न चाहन्छु कि यो चाहिँ एउटा सेलिब्रेसन हो। हामीले एउटा खुसी मनाएको, 25 वर्ष पुग्यो हाम्रो मिरिकमा कलेज आएको भनेर हामीले सेलिब्रेसन मनाएको। अनि यसमा चाहिँ हामीले जतिजनालाई पनि कार्ड पुगाएको छौँ, जतिजनाले पनि चिठी पाउनु भएको छ, जतिजनाले पनि इन्भिटेसन पाउनुभयो, उहाँहरू सबैलाई म पर्सनल्ली पनि म एउटा यो कलेजको सञ्चालन समितिको प्रेसिडेन्ट भएको हैसियतमा एकदमै व्यक्तिगत रूपमा पनि उहाँहरूलाई, पर्सनल रूपमा पनि उहाँहरूलाई म इन्भाइट गर्न चाहन्छु। तपाईँहरू जतिजनाले पनि कार्ड पाउनु भएको छ अनि जतिजना पनि अहिलेसम्म सायद कार्ड पाउनु भएको छैन, कसैले वाट्सएपमा मात्रै भेट्नुहुँदैछ या कसैले कसैकोमा पुगेकै छैन, किनभने यत्रोजनालाई कार्ड बाँड्दाखेरि कसैको ढिलो हुन्छ, कसैको के हुन्छ, कसैको उयो हुन्छ होइन। तर पनि मलाई जहाँसम्म लाग्छ तपाईँहरू जतिजनाले पनि यो प्रोग्राम यो मेरो हेर्नुहुँदैछ, मैले बोलेको हेर्नुहुँदैछ, उहाँहरूलाई चाहिँ म यही नै निवेदन गर्न चाहन्छु, तपाईँहरूले आफ्नो कलेज सम्झेर, आफ्नो जग्गा, आफ्नो एउटा हाम्रो मिरिकको उपलब्धि हो मिरिक कलेज होइन, त्यसले त्यो सम्झेर तपाईँहरूले आफ्नो कलेजलाई माया गरेर तपाईँहरू आउनुहुनेलाई सबैलाई स्वागत छ यहाँनिर है। तपाईँहरू सबैजना नै जतिजना पनि तपाईँहरूले आफ्नो मेरो कलेज हो यो भनेर सोचेर तपाईँहरू आउनुहुन्छ, उहाँहरूलाई एकदमै मुरी मुरी हामी स्वागत गर्छौँ यहाँनिर है। तपाईँहरूलाई यहाँनिर निमन्त्रण छ। कार्ड पाउनु भएको छ भने पनि, पाउनु भएको छैन भने पनि तपाईँलाई मलाई त बोलाएन भनेर मन नदुखाएर चाहिँ तपाईँहरू आफ्नो मेरो कलेज हो सम्झेर आउनुभयो भने हामी एकदमै उहाँहरूलाई पनि आभारसहित उहाँहरूलाई हामी स्वागत गर्नेछौँ है। यही नै भन्न चाहन्छु। अनि विशेष गरी तपाईँले कार्ड पाउनुहुनेले सायद 10:30 बजी लेखिएको होला टाइम है, 10:30 बजी लेखिएको छ। तर जहाँसम्म यो कलेजको प्रोग्राम हो होइन, त्यसले गर्दाखेरि हामीले एउटा एजुकेसन हबमा चाहिँ आफ्नो टाइम मेन्टेन गर्नुपर्छ, टाइमलाई चाहिँ हामीले ठिकसँगले युज गर्नुपर्ने हुन्छ है। त्यो हामीले इक्जाम्पल पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ 10:30को टाइममा चाहिँ हामीले प्रोग्राम स्टार्ट गर्नेछौँ है। त्यसले गर्दाखेरि तपाईँ सबै इन्भाइटीहरूलाई चाहिँ हामी 10 बजे चाहिँ मिरिक कलेजको परिसरमा आइदिनुहोस् भनिकन निवेदन पनि गर्न चाहन्छु।